हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म कसरी फेसबुकको प्रोफाइल लक गर्ने भनेर सिकाउन गइरहेको छु। तलतिर तपाईँले नोटिफिकेसनको साइडमा मेन्यु भन्ने देख्नुभयो होला, त्यसमा जानुहोस्। कसैको माथितिर हुन्छ तर मेरो तलतिर छ, सो त्यसमा क्लिक गर्नुहोस्। यस्तो गरिसकेपछि तपाईँकोमा यस्तो खाले स्क्रिन आउँछ। यहाँ आइसकेपछि तपाईँ थोरै तलतिर जानुहोस्। तलतिरमा चाहिँ तपाईँको सेटिङ्स एन्ड प्राइभेसी भन्ने आउँछ। यो मैले भर्खर यहाँनिर क्लिक गरेँ, यसमा क्लिक गरेँ भने तपाईँको यसरी खुल्छ। अनि यहाँ आइसकेपछि तपाईँ सेटिङ्समा जानु। सेटिङमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो खाले आउँछ। यहाँदेखि आयो भने थोरै तलतिर जानुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यहाँ सुरुमा प्रोफाइल लकिङको अप्सन आएको छ। अब तपाईँले प्रोफाइल लकिङमा क्लिक गर्नुहोस्। अब यहाँ देखेछ तपाईँको लक your profile भन्ने अप्सन आइरहेको छ। अनि त्यसको लागि चाहिँ तपाईँ लक your प्रोफाइलमा क्लिक गर्नुहोस्। अब एकछिन मैले क्लिक गरिसकेको छु, थोरै टाइम लाग्छ। र तपाईँले देख्न सक्नुहुन्छ तपाईँको प्रोफाइल चाहिँ लक भइसकेको छ। "You locked your profile" भनेर आइसक्यो। यसको मतलब तपाईँको प्रोफाइल चाहिँ लक भइसकेको छ। मानौ कि तपाईँलाई भविष्यमा प्रोफाइल फेरि अनलक गर्नु छ भने सेम प्रोसेस, तल मेन्युमा जानुहोस्, अनि आफ्नो सेटिङ्समा जानुहोस्, अनि तलतिर चाहिँ तपाईँको यो प्रोफाइल लकिङमा जानुहोस् र तपाईँको देख्न सक्नुहुन्छ यहाँ अनलक भन्ने छ। यसमा यदि अनलकमा थिच्नुभयो भने चाहिँ अनि यहाँ अनलक your प्रोफाइलमा गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँको जस्ट 5 सेकेन्डभित्र प्रोफाइल अनलक भइसकेको छ। फेरि म रिफ्रेस गर्छु, लक्ड प्रोफाइल भनेर त्यो हटिसकेको छ।